हुन्छन्। तर अब परमेश्वरको छोराहरू चाहे विदेश चाहे जहाँसुकै होस्, आर्थिकमा मात्रै होइन, आत्मिक क्षेत्रमा पनि वचनद्वारा उठ्न सक्नुपर्दछ। आमेन। र एउटा परिवार जस्तै जब तपाईँ हिँड्नुहुन्छ नि, म चाहिँ टुरो छु नभन्नुहोस्, म एक्लै छु नभन्नुहोस्, तपाईँले भन्नुहोस् म चाहिँ क्रिस्टको परिवारको परमेश्वरको एउटा छोरा हो। फेसबुकमा म कतिजना परमेश्वरको छोराछोरी देख्छु, जहिले पनि निराशको कुरा सेयर गर्छन्, निराशको कुरा, थुक्क मेरो जिन्दगीले, प्रभुको सन्तानले है, अन्य जातिले सुहाउँछ त्यो कुरा, तर प्रभुको सन्तानले सुहाउँछ यो कुराहरू, निराशको कुराहरू, थुक्क मेरो जिन्दगी रे, I hate जिन्दगी रे, है म किन जन्मेको रे, यति मात्रै हो र, है घरको सबै कुरा फेसबुकमा राखिदिन्छ। अनि अन्य जातिले पढ्यो भने के भन्छ थाहा छ? बिचरा यिनीहरूसँग यीशु नरहेछ। किनभने थाहा यीशु यिनीहरूसँग भएको भए आफ्नो दुःख कुराहरू फेसबुकमा होइन, यीशुलाई पोख्ने थिए भन्नु। परिवार हुनु त्यति सजिलो छैन है। संसारमा परिवार हुनु सजिलो छ, साइनो केलायो, नातागोता केलायो, अब गाडीमा हामी गयो भने गाडीमा यदि हाम्रो अनुहार मिल्यो भने पनि हामी आफ्नो मान्छे बनाइहाल्छौँ होइन, जात मिले पनि आफ्नो मान्छे बनाइहाल्छौँ होइन, यो त अब पूर्वको मान्छे हो आफ्नो बनाइहाल्छौँ। तर क्रिस्टको रगतमा चाहिँ, क्रिस्टको परिवारमा चाहिँ पूर्वको चाहिँ पश्चिमको त्यसले फरक पार्दैन। एउटै कुराले फरक पार्छ, जसले परमेश्वरको वचनलाई सुन्छ र पालन गर्छ त्यो चाहिँ के हो? परिवार हो। त्यो के हो? परिवार। जसले।